नेपालीले मात्रै होइन, विश्वभरिको मान्छेले यो विषयमा बोलिरहँदा कुरी कुरी।
कालो चस्मा खोल्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न।
नेपालको संसदको रोस्टमबाट आफ्नै देश नेपालले पनि भारतको सीमा मिचेको थियो भन्ने गैर जिम्मेवार अभिव्यक्ति दिने प्रधानमन्त्री पनि यो देशले देखेको थियो भन्ने इतिहास अभिलेखमा रहनेछ। राष्ट्रलाई सम्बोधन गर्नुभएको हो कि आफ्नो फेसबुक पेजको भ्युज र मोनिटाइजेसन बढाउनु भएको हो?
एकचोटि अनुमान गरौँ, हामी चढिरहेको गाडीको ड्राइभर एकैचोटि हार्ट एट्याक भयो, हामी त्यो भित्र छौँ र गाडी बन्द भयो, हामीलाई कस्तो लाग्छ होला?
नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाले गलत र भ्रात्मक सूचनाका कारणले आफैले पीडादायी घाँटी रेटिएर सेरिएर आत्मदाह गरेको इतिहास नेपाली राजनीतिमा जीवित छ। आज त्यस्तै अवस्था म माथि आइपरेको छ। उक्त भिडियो यदि मेरो हो भने जाँच गरियोस्, म राजनीतिक जीवनबाट सन्यास लिन्छु।
त्यस्तै छ महोदय, यो दिनदिनै प्रतिपक्षले ढ्याङ ढ्याङ गर्ने र विभिन्न कुरा सुनाइराख्ने कुराहरू यो कति वर्ष हामीले सुन्नुपर्ने हो, कहिलेसम्म सुन्नुपर्ने?
डिडिसीको 72 करोडको बक्यौता 35 करोडमा झऱ्यो भनेको कमाएर होइन, यो अर्थ मन्त्रालयले पैसा दिएर भएको हो।
सम्माननीय सभामुख महोदय, जुन विषयमा हामी एक ढिक्का हुनुपर्छ भनेर मैले अगाडि भनेको थिएँ, नेपालीले मात्रै होइन विश्वभरिको मान्छेले यो विषयमा बोलिरहँदा कुरी कुरी भनेको हुनाले मेरो भनाइ यहाँ अन्त गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले यही संसदको रोस्टममा उभिएर दिनुभएको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिप्रति प्रतिपक्षले निरन्तर प्रश्न उठाइरहेको छ। दिन बितिरहेका छन्, संसदमा बैठकहरू चलिरहेका छन्, तर प्रधानमन्त्रीज्यूबाट न स्पष्ट जवाफ आएको छ, न आफ्नो अभिव्यक्तिबारे सदनलाई विश्वस्त पार्ने प्रयास भएको छ। प्रधानमन्त्रीज्यू, संसदले प्रश्न सोध्नु घेराबन्दी होइन, प्रतिपक्षले जवाफ माग्नु असहयोग होइन र सरकारलाई सचेत गराउनु अपमान होइन। तर अचम्म के छ भने प्रतिपक्षले दैनिक संसदमा प्रश्न उठाउँदा नसुन्ने, जवाफ नदिने प्रधानमन्त्रीज्यूलाई सत्तापक्षकै सांसदहरूले सरकारको खबरदारी गर्न खोज्दा त्यसै दिन मध्यरात सामाजिक सञ्जालमा एक्लो महसुस भयो भनेको अभिव्यक्ति दिनुपर्ने अवस्था कसरी आयो? प्रधानमन्त्रीज्यूलाई एक्लै लड्नुपर्ने बाध्यता किन आयो? यसको अनुमान विभिन्न ढङ्गले गर्न सकिन्छ, तर प्रतिपक्षको तर्फबाट म आज एउटा कुरा स्पष्ट भन्न चाहन्छु। कालो चस्मा खोल्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न। मुलुकको हितमा तपाईँले चाल्ने सही कदममा प्रतिपक्ष तपाईँको साथमा छ, तर विधि, प्रक्रिया, लोकतान्त्रिक मूल्य मान्यता, संविधान, संसदीय मर्यादा र अभ्यास तथा संसदको सर्वोच्चतालाई कमजोर बनाउने काममा भने प्रतिपक्ष मौन बस्न सक्दैन। प्रधानमन्त्रीज्यू, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, तपाईँ सत्ता पक्षको मात्र प्रधानमन्त्री होइन, तपाईँ हामी सबै नेपालीको प्रधानमन्त्री हो। त्यसैले प्रश्न गर्न चाहन्छु, दैनिक संसदमा उठिरहेको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिको प्रश्नले तपाईँको राजनीतिक साखमा अझै असर परेको महसुस गर्नुभएको छैन? तपाईँको राजनीतिक साखमा अझै महसुस गर्नुभएको मात्र होइन, संसदको रेकर्डमा रहेको विवादास्पद अभिव्यक्तिलाई सच्याउन पनि किन यति धेरै कठिनाई भइरहेको छ? प्रधानमन्त्रीज्यू, गल्ती स्वीकार गर्नु कमजोर होइन, सत्य सच्याउनु नेतृत्वको शक्ति हो। प्रतिपक्ष तपाईँलाई अपमानित गर्दैन, हामी प्रधानमन्त्रीको ओझ घटाउन होइन, अझै बढाउन खोजिरहेका छौँ। सभामुख महोदय, सीमा जस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति केवल एउटा राजनीतिक भाषण हुँदैन, त्यसले नेपालको कूटनीतिक धारणा, द्विपक्षीय सम्बन्ध र अन्तर्राष्ट्रिय विश्वसनीयतामाथि समेत प्रभाव पार्छ। तर प्रधानमन्त्रीज्यूका पछिल्ला कार्यशैलीले त्यही अन्तर्राष्ट्रिय प्रतिष्ठामाथि प्रश्न उठ्ने अवस्था आउनु दुःखद हो। विदेश नीति भाषणको विषय होइन, राज्यको दीर्घकालीन जिम्मेवारी हो। सीमा र राष्ट्रिय हितका विषयमा राजनीतिक आवेग होइन, तथ्य, प्रमाण, कूटनीतिक मर्यादा र राष्ट्रिय समितिको आधारमा चाहिन्छ। म प्रधानमन्त्रीज्यूको आलोचना मात्र गर्न चाहन्न, किनकि मैले प्रधानमन्त्रीज्यूबाट अझ धेरै अपेक्षा गरेको छु। मेरो पुस्ताको युवा प्रधानमन्त्रीसँग मेरो विश्वास थियो, उहाँले राजनीतिक दलसँग नियमित संवाद गर्नुहुनेछ, संसदीय सर्वोच्चतालाई सम्मान गर्नुहुनेछ, सदनमा उठेका प्रश्नको जवाफ दिनुहुनेछ। प्रतिनिधि सभा नियमावलीले व्यवस्था गरेको प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रमलाई प्रभावकारी र नियमित संसदीय अभ्यासका रूपमा स्थापित गर्नुहुनेछ। मैले अपेक्षा गरेको थिएँ नेपालको युवा नेतृत्वले राष्ट्रिय मुद्दा मात्र होइन, अन्तर्राष्ट्रिय मञ्चमा पनि नेपालको नयाँ परिचय दिनेछ। छिमेकी मुलुकका उच्च स्तरीय भेटघाट, संसदीय सम्बोधनदेखि अन्तर्राष्ट्रिय सम्मेलनसम्म नेपाली युवाको ऊर्जा, सम्भावना, हाम्रो प्राकृतिक स्रोत, पर्यटन, प्रविधि र उद्यमशीलताको कुरा विश्व सामु पुर्याउनु हुनेछ। त्यसबाट नेपालमा लगानी बढ्नेछ, युवामा आश बढ्नेछ, कर्मिक रूपमा विदेश जानुपर्ने बाध्यता घट्नेछ, देशमै पौरख गर्ने उद्यमी बढ्नेछन् र अर्थतन्त्रले नयाँ गति लिनेछ। तर आज प्रश्न उठेको छ, प्रधानमन्त्रीज्यू आफ्नै मन्त्री परिषदमा एक्लै हुनुहुन्छ, मन्त्रीका सुझाव कति सुन्नुहुन्छ, संसदलाई कति सुन्नुहुन्छ, आफ्नै दलभित्र कति संवाद गर्नुहुन्छ, अर्थमन्त्री र प्रधानमन्त्री बीचको नोकझोकको अवस्था के हो? प्रधानमन्त्री कार्यालयको सचिवालयले संवैधानिक निकायका पदाधिकारीमाथि अनावश्यक दबाब वा धम्की दिएका प्रश्नहरू किन उठिरहेका छन्? संविधानभन्दा माथि सचिवालयका सदस्य हुन सक्दैन। सभामुख महोदय, सत्तापक्षका केही माननीय सदस्यले पनि सरकारको कार्यशैलीप्रति चिन्ता व्यक्त गर्नुभएको सुनियो। लामो समय विवेकलाई मौन राखेर बस्नुभएका माननीय सदस्यहरूले ढिलो भए पनि सत्यका पक्षमा आवाज उठाउनु भएको छ भने म त्यसलाई सम्मान गर्छु। सत्ता पक्षमा हुनु भनेको विवेकलाई बन्धन राख्नु होइन, सरकारको समर्थन गर्नु भनेको सरकारका हरेक कमजोरीमा मौन बस्नु होइन। सरकारलाई सही बाटोमा हिँडाउन सत्ता पक्षको खबरदारी र प्रतिपक्षको आलोचना दुवै आवश्यक हुन्छ। प्रधानमन्त्रीज्यू, तपाईँलाई एउटा आग्रह छ, प्रतिपक्षसँग नडराउनुहोस्, संसदलाई सम्बोधन गर्नुहोस्, प्रतिपक्षसँग संवाद गर्नुहोस्, आलोचनालाई शत्रुता होइन सुधारको अवसर बनाउनुहोस् र सीमा सम्बन्धी तपाईँको विवादास्पद अभिव्यक्तिका सम्बन्धमा सदनलाई स्पष्ट जवाफ दिनुहोस्, अभिव्यक्ति सच्याउनुहोस्। तपाईँको अन्तर्मन चाहन्छ भने जनता र संसदसँग क्षमा माग्नुहोस्। तपाईँले तपाईँको कद घटाउँदैन, बरु तपाईँको लोकतान्त्रिक कद बढाउँछ। अन्त्यमा यति मात्र भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू, तपाईँ एक्लो हुनुहुन्न, मुलुकको हितमा तपाईँ अघि बढ्नुहोस्। प्रतिपक्ष तपाईँको साथमा उभिनेछ, तर संविधानभन्दा माथि कोही छैन, संसदभन्दा ठुलो राजनीतिक मञ्च छैन, राष्ट्रिय हितभन्दा ठुलो कुनै दल छैन, सचिवालयले मात्रले शासन चल्दैन। सम्माननीय सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई रुलिङ गरेर सदनमा जवाफ दिन बोलाउनुहोस्। हामी तपाईँलाई घेराबन्दी गर्न होइन, जवाफदेही बनाउन खोजिरहेका छौँ। सम्मानित सभामुख र प्रधानमन्त्री पदको गरिमा बचाउन खोजिरहेका छौँ। विश्व सामु नेपालको लोकतान्त्रिक प्रणालीमाथिको जनविश्वास बचाउन खोजिरहेका छौँ र सबैभन्दा ठुलो कुरा हामी सरकारलाई सफल बनाउन खोजिरहेका छौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज यो सम्मानित सदनमा म कुनै व्यक्तिको बचाउ वा विरोध गर्न होइन, नेपालको भूगोल, राष्ट्रिय स्वाभिमान र नेपाली जनताको आवाज बोकेर उभिएकी छु। सम्माननीय प्रधानमन्त्रीज्यूले यही सम्मानित रोस्टमबाट नेपालले पनि भारतको सीमा मिचेको भन्ने आशय अभिव्यक्ति दिनुभएको थियो। म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, यो कुरा कुन तथ्यको आधारमा बोल्नुभयो, कुन प्रमाणका आधारमा बोल्नुभयो, कुन कूटनीतिक आधारमा देशको प्रधानमन्त्रीले यस्तो संवेदनशील विषय सदनको रोस्टमबाट बोल्नुभयो? सीमा कुनै राजनीतिक मजाक होइन। हामी सीमा हाम्रो भूगोल, सार्वभौम सत्ता, स्वाभिमान पुर्खाले जोगाएर हामीलाई सुम्पिएको नेपाली अस्तित्व हो। त्यसैले आज म सरकारसँग मात्र होइन, सत्ता पक्षका माननीयज्यूहरूसँग पनि आग्रह गर्न चाहन्छु, गलत अभिव्यक्तिको बचाउ गर्नुभन्दा नेपालको भूगोलको पक्षमा उभिनुहोस्, किनकि सत्ता, सरकार, पद अस्थायी हुन्छ, तर नेपाल सधैँ स्थायी हो। सभामुख महोदय, हामी यो सदनमा प्रतिपक्ष हौँ, नेपालको विपक्षी होइनौँ। यो सदन अवरुद्ध गर्ने हाम्रो इच्छा हुँदै होइन। हामी सदन जिम्मेवार ढङ्गले चलोस् भन्ने चाहन्छौँ, जनताको समस्या उठाउन चाहन्छौँ, जनतालाई जिम्मेवार बनाउन चाहन्छौँ, तर नेपालको भूगोल र सार्वभौम सत्तासँग जोडिएको विषयमा हामी मौन बस्न सक्दैनौँ। त्यसैले हाम्रो विरोध निरन्तर छ। प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्ति सच्याउनुपर्छ। उक्त विवादित भनाइ सम्मानित सदनको अभिलेखबाट हटाउनै पर्छ। नसच्याउने नहटाउने हो भने इतिहासले आफै फैसला गर्नेछ। नेपालको संसदको रोस्टमबाट आफ्नै देश नेपालले पनि भारतको सीमा मिचेको थियो भन्ने गैर जिम्मेवार अभिव्यक्ति दिने प्रधानमन्त्री पनि यो देशले देखेको थियो भन्ने इतिहास अभिलेखमा रहनेछ। हामी यस्तो इतिहास बनाउन चाहँदैनौँ, तर राष्ट्रको सम्मानप्रति, स्वाभिमानप्रति प्रश्न उठाउने अभिव्यक्ति ढाकछोप गरेर पनि इतिहास मेटाउन चाहँदैनौँ। सभामुख महोदय, देशको प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन समेत आधिकारिक सरकारी सञ्जाल माध्यमबाट गर्नु हुँदैन। मोनिटाइजेसन फेसबुक एकाउन्टबाट आउँछ। प्रधानमन्त्रीज्यू, राष्ट्रलाई सम्बोधन गर्नुभएको हो कि आफ्नो फेसबुक पेजको भ्युज र मोनिटाइजेसन बढाउनु भएको हो? डिजिटल सरकार ठिक छ, प्रविधिको प्रयोग गरौँ, तर राज्यको आधिकारिक संस्था बाइपास गरेर फेसबुकको भ्युजबाट देश चलाउने होइन। देश फेसबुकको पहुँचले होइन, संविधान र राज्यको संस्थाले चलाउनुपर्छ। सभामुख महोदय, सरकारले कर तिर्ने नागरिकलाई पुरस्कार दिएको छ, राम्रो कुरा हो। कर तिर्नेलाई सम्मान गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ, तर कर तिर्ने नागरिकलाई पुरस्कार दिने सरकारले यही देशमा स्वास्थ्य बिमा बन्द भएर उपचार नपाएको निम्न नागरिक किन देख्दैन? आज जनताको आँखामा आशाभन्दा धेरै निराशा देखिएको छ। सुकुम्बासीहरू आफ्नो बासको चिन्तामा छन्, सहकारी पीडित आफ्नो बचत फिर्ता हुने आशामा छन्।
किसान मल र उत्पादनको उचित मूल्य नपाएर चिन्ता छन्। शिक्षक आफ्नो पेसागत भविष्यको चिन्तामा छन्। व्यापारी व्यापार चलाउँ कि बन्द गरौँ भन्ने दोधारमा छन्। युवा रोजगार नपाएर विदेशिन बाध्य छन्। बिरामी उपचार पाइन्छ कि पाइँदैन भन्ने चिन्तामा छन्। आम नागरिक ग्यासको सिलिन्डर नपाएर आज घरमा चुलो बल्छ कि बल्दैन, परिवारलाई खाना पाइन्छ कि पाइँदैन भन्ने चिन्तामा छन्। बजारमा महँगीले आकाश छोएको छ, जनताको आम्दानी भने उही छ। दैनिक उपभोग्य वस्तुको मूल्य दिनदिनै बढ्दैछ, तर सरकार बजार अनुगमन र मूल्य नियन्त्रण कहाँ छ? सभामुख महोदय, देशको एउटा वर्ग मात्र निराश छैन। आज राज्यसँग जोडिएका हरेक वर्ग कुनै न कुनै पीडामा छन्। जनता यति निराश हुँदा पनि सरकारलाई के कुराले यति ढुक्क बनाएको छ? अन्त्यमा सीमासँग जोडिएको विवादित अभिव्यक्ति सच्याइयोस्, सदनको अभिलेखबाट हटाइयोस्, ग्यासको अभाव तत्काल समाधान गरियोस्, स्वास्थ्य बिमा र पुनः प्रभावकारी बनाइयोस् ताकि गरिब नागरिकले उपचारबाट वञ्चित हुन नपरोस्। सहकारी पीडितले बचत फिर्ता गर्ने सुनिश्चित गरियोस्, किसानलाई मल र बजार दियोस्, युवालाई रोजगारी र व्यापारीलाई सुरक्षित व्यवसायको वातावरण गराइयोस्, राहदानी, लाइसेन्स र अस्पतालमा काहली लाग्दो लाइन अन्त गरियोस्। सुकुम्बासी, सहकारी पीडित, किसान, शिक्षक, दलित, युवा र बिरामी आज सबैको एउटै प्रश्न छ, सरकार हामीलाई कहिले देख्छौ? राज्य छ भन्ने अनुभूति नेपाली नागरिकले कहिले पाउने? अन्त्यमा सिंहदरबार जलाएर घाइते बनाउने काम पर्याप्त भएन र अब यसको नाम मेटाएर इतिहासको अस्तित्व मेटाउनलाई चलखेल पनि बन्द गरियोस्। धन्यवाद।
सम्माननीय सभामुखज्यू, मान्य सदस्यहरू, एकचोटि अनुमान गरौँ, हामी चढिरहेको गाडीको ड्राइभर एकैचोटि हार्ट एट्याक भयो, हामी त्यो भित्र छौँ र गाडी बन्द भयो, हामीलाई कस्तो लाग्छ होला? एकचोटि गेस गर्नुहोस् त। अस्ति असार 23 गते शनिबार धादिङमा ठ्याक्कै यस्तै घटना घट्यो। 18 जना कानुन व्यवसायीहरूलाई लिएर रिजर्भमा गएको इभी माइक्रो बस चाहिँ ठ्याक्कै अहिले मैले भनेको जस्तै ड्राइभरलाई हार्ट एट्याक आयो, बेहोस हुनुभयो, गाडी त्यहीँ रोकियो। त्यो इभीवाला थियो, त्यस कारणले रोकियो, त्यहाँ चल्न छोड्यो र बाटो राम्रै ठाउँमा रोकियो। 18 जना सकुशल हुनुभयो, तर ड्राइभर चाहिँ बित्नुभयो। सिपिआर दिँदा पनि उहाँलाई बचाउन सकिएन। अस्तिको घटना हो यो। म ड्राइभरप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो घटना एउटा प्रतिनिधिमूलक घटना हो। चितवनमा केही दिन अगाडि यस्तै घटना घटेको थियो, त्यो पनि न्युजमा आएको थियो र यो सन्दर्भमा हामी संवेदनशील हुनुपर्ने भन्ने लाग्छ। त्यस कारणले म केही अनुरोधहरू गर्न चाहन्छु। हाम्रो सुरक्षित यात्राको निमित्त गाडी मात्रै सुरक्षित भएर हुँदैन, ड्राइभरको स्वास्थ्य पनि सुरक्षित हुन जरुरी छ। यो कसरी एस्योर गर्ने भन्ने विषयमा एउटा चाहिँ हरेक 6 महिनामा सार्वजनिक यातायातको चालकलाई अनिवार्य स्वास्थ्य परीक्षण गर्नुपर्ने, स्वास्थ्य परीक्षणको डिजिटल अभिलेख राख्ने व्यवस्था गर्नुपर्ने, उहाँलाई मनोसामाजिक परामर्शहरू दिनुपर्ने र यदि कोही बिरामी भयो भने उहाँको फिटनेस चेक गरिसके पछाडि ठिक छ भनेपछि मात्रै उहाँलाई फेरि चालकको रूपमा ल्याउनु पर्ने खालको व्यवस्था गर्नुपर्ने हुन्छ। यसका निमित्त यातायात व्यवसायी सङ्घसँग हामीले सहकार्य गर्न सक्छौँ र नेपाल सरकारले।
सम्माननीय सभामुख महोदय, माइक आइरहेछ। सम्माननीय सभामुख महोदय, आज यो संसदमा म आफैलाई अग्नि परीक्षा दिन उभिएको छु। यो मेरो मात्र समस्या होइन, नेपालका धेरै मान्छेको समस्या हो। नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाले गलत र भ्रात्मक सूचनाका कारणले आफैले पीडा दिई घाँटी रेटिएर सेरिएर आत्मदाह गरेको इतिहास नेपाली राजनीतिमा जीवित छ। आज त्यस्तै अवस्था म माथि आइपरेको छ। खाइ नपाई छालाको टोपी लाई भन्ने उखान चरितार्थ भएको छ। सम्माननीय सभामुख महोदय, आज ममाथि गम्भीर किसिमका आरोपहरू लागेका छन्। रक्सी खाएर जे मन लाग्यो त्यही बोल्यो, अश्लील भिडियोहरू आए भन्ने आरोप लगाइएका छन्। सम्माननीय सभामुख महोदय, म सिङ्गो देशलाई साँची राखेर यो संसदको रोस्टममा उभिएर प्रतिनिधि सभाको एक सांसदका हैसियतले सम्माननीय सभामुख र सिङ्गो संसदसम्म अपिल गर्न चाहन्छु। यही संसदमा स्वास्थ्य विभाग छ, स्वास्थ्यकर्मी सहितको टोली छ र टोली राखियोस्। चिकित्सकको टोलीबाट मेरो शरीरको प्रत्येक अङ्ग जाँच गरियोस्, मेरो रगतदेखि छालासम्म परीक्षण गरियोस्। जन्मदेखि अहिलेसम्म मदिराको एक थोपा मात्रै मेरो शरीरमा काहीँ प्रयोग भएको र कतै देखियो भने म सांसद पदबाट राजीनामा दिन तयार भएर बस्छु। म राजीनामा दिन तयार छु। होइन भने यही संसदका सदस्यहरूले अल्गोरिदम फैलाउँदै, भ्रम फैलाउँदै आरोप गर्नेहरूको पनि स्वास्थ्य परीक्षण गरियोस्, म यो अपिल गर्न चाहन्छु। र अर्को विषयवस्तु सम्माननीय सभामुख महोदय, सामाजिक सञ्जालमा कतै भेटिएको कुनै अमुक अर्कै व्यक्तिको अश्लील भिडियो, यौन अश्लील भिडियो ल्याएर यो ज्ञानेन्द्र शाही हो भन्दै प्रचार गर्नेहरू सम्बन्धीको कुरा हो। म यस संसदको रोस्टरमा उभिएर भन्न चाहन्छु, सम्माननीय सभामुख महोदय, म तपाईँको संसदको सदस्य हुँ। संसदको गरिमा र मर्यादा कायम राख्नु मेरो कर्तव्य हो। तपाईँ मेरो अभिभावक हुनुहुन्छ, म तपाईँको सदस्य हुँ। उक्त भिडियो यदि मेरो हो भने जाँच गरियोस्, म राजनीतिक जीवनबाट सन्यास लिन्छु। यदि त्यो भिडियो मेरो होइन, गलत सूचना गरियो भने प्रहरीले कारवाही किन गरेका छैन, सरकारले त्यस्ता व्यक्तिलाई कारवाही किन गरेको छैन, यसको जवाब माग्छु म। किनभने प्रहरीलाई हामीले निवेदन दिइसकेका छौँ। सम्माननीय सभामुख महोदय, तपाईँ हाम्रो अभिभावक हुनुहुन्छ। यसै गरी हुँदै नभएको अमुक व्यक्तिको अश्लील यौन भिडियो ल्याएर तपाईँको भन्दै भिडियो सार्वजनिक सञ्जालमा, सामाजिक सञ्जालमा प्रचार गरियो भने सोच्नुहोस्, तपाईँको श्रीमतीले तपाईँलाई कसरी हेर्नुहुन्छ, तपाईँका छोरीहरूले तपाईँको आँखामा हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यदि तपाईँका दिदीबहिनीहरू तपाईँहरूको माइती आउन सक्छन् कि सक्दैनन्, तपाईँका छरछिमेकले तपाईँलाई कसरी हेर्छन्, तपाईँका आफन्तहरू कुनै आफ्नो कार्यालय वा अफिस जाँदाखेरि कस्तो पीडा भोग्छन्, आज त्यही पीडा मैले भोगिरहेको छु। त्यसैले त्यो भ्रम फैलाउनेलाई कारवाही गरियोस्। प्रहरी सत्ताको मात्रैको हो कि यो देशको, यो जवाफ म गृहमन्त्रीसँग माग्न चाहन्छु। किनभने मैले पटक पटक जाँदासम्म अहिलेसम्म कारवाही गरिएको छैन। त्यो भएको हुनाले आज यो पीडा मैले मात्र होइन, कलाकार, खेलाडी, पत्रकार, व्यापारी सबैले भोगिरहेका छन्। कसैको चलचित्र मन परेन गाली गरिदियो, कसैको खेल मन परेन गाली गरिदियो, कसैको चरित्र हत्या गरिदियो, कोही पत्रकारको प्रश्नको उत्तर मन परेन, प्रश्न सोधेको मन परेन, त्यसलाई तपाईँको उसको चरित्र हत्या गरिदियो। यसको अल्गोरिदमको खेती सत्ता पक्षबाटै भएका प्रमाणहरू यदि चाहियो भने म पेश गर्न तयार छु सम्माननीय सभामुखज्यू। त्यो भएको हुनाले म माथि यस्ता आक्रमण किन भए? जम्मा म मेरा कर्णालीका दुईजना दलित परिवारका मानिसहरू मर्दा समयमा उपचार किन भएन, उद्धार किन भएन, भिरमा अड्किएकी एकजना दलित तथा गरिब बहिनीको उद्धार किन गरिएन भन्ने यी प्रश्न सरकारलाई सोद्धा यसको उत्तर दिनुको सट्टा प्रश्न उठाउने व्यक्तिको चरित्र हत्या गरेर उसले उठाएको प्रश्न नै गलत हो भन्ने भाष्य निर्माण गर्न म माथि साइबर बुलिङ गरियो र भ्रम फैलाइयो। सम्माननीय सभामुख महोदय, म कर्णालीबाट निर्वाचित नेपालको सार्वभौम सांसद हुँ। मेरो कर्णालीका मानिस मर्दा, कर्णालीका जनताले पीडा भोग्दा यो मेरो सरकार हो कि तेरो सरकार हो भनेर म हेर्दिनँ। म कर्णालीका पीडित जनताको आवाज उठाउँछु भनेर यहाँ त्यहाँका जनताबाट निर्वाचित भएर आएको हुँ। बरु मेरो ज्यान जाओस्, मेरो राजनीतिक जीवन समाप्त होस्, तर कर्णालीका जनताको पीडा म संसदमा उठाउँछु, छाती खोलेर उठाउँछु, चौडाका साथ उठाउँछु। सरकार कसको त्यसमा मलाई नदिनु छ नदिनु छ। सम्माननीय सभामुख, तपाईँलाई लाग्छ होला ज्ञानेन्द्र शाहीले मिठो बोलिदियोस्, माफ गर्नुहोस्, म सक्दिनँ, किनभने म अभाव र विर्दोहीबाट आएको मान्छे हुँ। म कसैको गुलामी वा चाकडी गरेर आएको होइन। मलाई गुलाम र चाकडीबाजको भाषा बोल्न आउँदैन। सम्माननीय सभा महोदय, सम्माननीय सभा महोदय, व्यक्तिगत जीवनमाथि तब मात्र आक्रमण हुन्छ जब शत्रु वा वैचारिक विपक्षी वैचारिक रूपमा पराजित हुन्छ। आज ममाथि भइरहेको व्यक्तिगत आक्रमण मेरो वैचारिक जितको उपज हो भन्ने मैले सोचेको छु। सम्माननीय सभा महोदय, अराजक भयो अरे, अनुशासनहीन भयो अरे, स्तर कायम गरेन रे, अभिव्यक्ति सन्तुलित भएन रे, होस् पनि कसरी? सम्माननीय सभामुखज्यू, म एउटा 34 वर्षको युवा हुँ। एउटा 34 वर्षको युवामाथि परिवारले सम्म आत्महत्या गर्न बाध्य पार्ने गरी, दिदीबहिनी र नाता र गोताले स्वीकार नगर्ने गरी, घर र ससुरालीको ढोका बन्द हुने गरी, छिमेकीले आँखा तर्ने गरी डिफेक नक्कली यौन तथा अश्लील भिडियो मार्फत चरित्र हत्या हुँदा युवा अवस्था मैले दिएको अभिव्यक्ति अप्राकृतिक थिएन, प्राकृतिक र जायज थियो। तर त्यसबाट मेरा शुभचिन्तकहरूमा पर्न गएको असरप्रति म क्षमा प्राप्ति छु सम्माननीय सभा महोदय। तर मैले त्यो उक्त सन्देशमा सिंहदरबार जलाउन जाउँ भनेको थिइनँ, जेल तोड्न जाउँ भनेको थिइनँ, निहत्या 20 जना मरिसके थप 30 जना युवालाई मार्नुपर्छ भनेको थिइनँ, नेपालले भारतको सिमाना मिच्यो भनेको थिइनँ। मैले त नेपालको संवैधानिक निकाय राष्ट्रिय मानवाधिकार आयोगले प्रमाणित गरी सरकारलाई बुझाएको प्रतिनिधिको जुन कुरा बोलेको हुँ, त्यसैले मेरो प्रयोग गरेका शब्दहरू जायज, यथार्थ र प्रमाणित विषयमा आधारित हुन्। त्यो भएर सम्माननीय सभा महोदय, म अपिल गर्न चाहन्छु, प्रतिपक्षको काम प्रश्न उठाउने हो, खबरदारी गर्ने हो। यतिसम्म संवैधानिक ज्ञान हामी सबैले हुनुपर्छ। म प्रतिपक्ष मात्र जितेर आएको होइन सम्माननीय सभा महोदय, सरकारको मात्र म प्रतिपक्ष होइन, यो व्यवस्थाकै प्रतिपक्ष हो र यो व्यवस्था नै हुँदैन भनेर म खबरदारी गरिरहेको छु र गर्छु पनि। प्रश्न प्रतिपक्ष बिनाको सरकार नुन बिनाको तरकारी जस्तै हुन्छ। गन्तव्यमा हिँडेको गाडी सरकारको गाडीमा ब्रेक भएन भने गाडी दुर्घटना पर्छ। त्यसैले हामीले सरकारको ब्रेकको काम गरिरहेका छौँ। सरकार सही मार्गमा अगाडि बढोस् भनेर हामी सचेत गराउँदै खबरदारी गरिरहेका छौँ। यसलाई विरोध ठानिन्छ भने त्यो कदापि लोकतन्त्र हुन सक्दैन। यदि हामीले खबरदारी नगरेको भए स्वास्थ्य र शिक्षामा लगाएको 3% कर आज घट्ने थिएन। हामी अझै खबरदारी गर्छौँ, बिजुलीमा लगाएको मूल्य अभिवृद्धि कर र लासमाथि लगाएको कर फिर्ता गर सरकार भन्छौँ। प्रतिपक्ष बिनाको सरकार कस्तो हुन्छ भनेर यदि हेर्न मन छ भने युक्रेनको सरकार हेरे हुन्छ। युक्रेनका राष्ट्रपति जेलेन्स्की पनि जनताबाट निर्वाचित भएर आएका हुन्। जर्मनीका तानाशाह हिटलर पनि जनताबाट निर्वाचित भएर आएका हुन्। जब युक्रेन र जर्मनीमा प्रतिपक्षलाई समाप्त पारियो तब तानाशाहीको उदय भयो, लाखौँ मानिसले ज्यान गुमाउनु पर्यो, राष्ट्र सङ्कटमा पर्यो, देशको नामो निशानसम्म मेटिने अवस्था आयो। आज हामी जस्ता प्रतिपक्ष युक्रेनमा नहुँदा 5 देखि 6 लाख मानिसले अकालमा ज्यान गुमाउनु परेको छ। हुँदा खाँदाको युक्रेन ध्वस्त भएको छ। मलाई डर लाग्छ, डर छ सम्माननीय सभामुख महोदय। प्रतिपक्षले उठाएका प्रश्नको जवाब दिन नसक्ने सरकार व्यक्तिगत चरित्र हत्या गरेर प्रतिपक्षलाई समाप्त पार्ने खेलमा लाग्दा कतै यो देश नै समाप्त हुन्छ कि भन्ने ठुलो चिन्ता मेरो मनमा खट्किएको छ। बाहिर जनताको भावना बोके जस्तो गरेर जनतालाई भ्रममा पार्दै र आँखामा छारो हाल्दै कतै चीनबाट लखेटिएका साई नेपाली सेनासँग खम्पा विरुद्धमा पराजित भएर धपाइएका बाहिरबाट हेर्दा नेपाली जस्ता देखिने तर नेपालीको आवरण ओढेका टिओबी समूहहरूसँग साँठगाँठ गरी नेपाल र तिनका गतिविधि, नेपालमा तिनका गतिविधि सक्रिय गराएर उत्तरी छिमेकी चीनसँगको पञ्चशीलका सिद्धान्तमा आधारित परराष्ट्र तथा कूटनीतिक सम्बन्ध बिगार्दै देशलाई युक्रेन बनाउँछन् कि भन्ने खतरा मैले महसुस गरिरहेको छु सम्माननीय सभामुख महोदय। आज यो अहिले पनि अपिल गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, यो देश प्रतिपक्ष बिनाको सरकार हुन सक्दैन। प्रतिपक्षले प्रश्न गर्ने हो र धेरैले भन्ने गर्छन् सरकारले काम गर्न दिएन सरकारलाई भन्छन्। यतिसम्म हामीसँग ज्ञान छैन। यो संसद हो, संसद र सरकार फरक कुरा हो। संसद भनेको जवाब दिने ठाउँ हो, जवाब खोज्ने ठाउँ हो। संसद भनेको व्यवस्थापिका हो, सरकार भनेको कार्यपालिका हो। र आज संसदमा प्रश्न उठाउनु र सरकारलाई जवाब खोज्नु सरकारलाई काम गर्न दिएन भन्ने होइन। त्यो भए हुनाले यो सरकार र संसदमा जवाब खोजिन्छ। त्यही भए हुनाले प्रतिपक्षको आवाजलाई कमजोर बनाउने होइन, प्रतिपक्षको आवाजलाई अझ बलियो बनाउनुहोस्। प्रतिपक्ष हामी विरोधी होइन, तपाईँको सहयात्री हो। र अर्को कुरा मलाई याद छ, सरकार प्रतिपक्षले ढालेर केही पनि फाइदा छैन, हामी ढाल्दैनौँ, यो खेलमा पनि लाग्दैनौँ, किनकि अहिलेको अङ्कगणितमा प्रतिपक्षले सरकार ढालेर सरकार बन्न सक्ने संसदको अङ्कगणित छैन। यदि सरकार कसैले ढाल्छ भने सत्ता पक्षबाट ढल्छ, किनभने यो देशको प्रधानमन्त्री र मन्त्री प्रतिपक्ष बन्ने होइन, सत्ता पक्षकै मान्छे बन्ने हो। त्यो भएको हुनाले हामी सरकार 5 वर्ष टिकिरहोस्, जनताले जिताएको सरकार हो, अझै काम गरोस्, प्रतिपक्षको आवाज सुन्नुहोस् भनेर हामी सरकारले भूमिका निर्वाह गरिरहेका छौँ। र आजकल सुन्न गर्छौँ प्रतिपक्षले प्रश्न गर्ने बित्तिकै दुईटा जवाब आउँछन्, एउटा केपी ओलीको कार्यकर्ता, अर्को सरकारलाई काम गर्न दिएनन्। म अपिल गर्न चाहन्छु, पहिलो कुरा हामी केपी शर्मा ओलीका पार्टीका कार्यकर्ता होइनौँ। अहिले सरकार सम्हालेकाहरू भन्दा उमेरले सानो भए पनि म राजनीतिमा तपाईँहरूभन्दा पुरानो हो। हिजो झन्डै 2/3 बहुमतको केपी ओलीको नेतृत्वको सरकार हुँदा यही संसदको रोस्टरमा उभिएर संसदको इतिहासमै सबभन्दा बढी प्रतिप्रश्न गर्ने सांसदमध्ये एक हुँ। हिजो सडकमा हुँदा 2/3 नेकपा कमरेड प्रचण्ड र केपी ओली सरकारलाई प्रश्न गरेकै कारण ज्यान हत्केलामा राखेर पटक पटक आक्रमण सहँदै मृत्युको मुखबाट फर्केको व्यक्ति हुँ। हामी प्रश्न गर्ने बित्तिकै अरू पार्टीका हुँदैनौँ, प्रश्न गर्छौँ, किनकि जनताबाट हामीलाई जनताले प्रश्न गर भनेर पठाएका हुन्। त्यो भएर हामीले प्रश्न गर्न पाउनुपर्छ। बरु आज कुर्सीमा बसेका केही मन्त्रीहरू हिजो केपी ओली प्रचण्डको सरकारको सहकार्यमा एउटै मन्त्रीमण्डलमा हुनुहुन्थ्यो, सदस्य हुनुहुन्थ्यो। यहाँ देखिएका अधिकांश सत्तापक्षका सांसदहरू हिजो त्यही केपी ओलीका कार्यकर्ता हुनुहुन्थ्यो, हामी होइनौँ। त्यो भए हुनाले हामीले प्रश्न गर्न पाउनुपर्छ, प्रश्न गर्छौँ। त्यो भएर सम्माननीय सभामुख महोदयज्यू, यो संसदमा प्रतिपक्षलाई कमजोर होइन, प्रतिपक्षलाई बलियो बनाउनुहोस्। लोकतन्त्र तब मात्र बलियो हुन्छ जब प्रतिपक्षको आवाज सुनिन्छ। प्रतिपक्षले प्रश्न गर्ने बित्तिकै सरकारको विरोध गरेको हुँदैन। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
सम्मान्य सभामुखज्यू, हिजो राति भक्तपुर स्थित उत्साहित सुधार केन्द्रमा घटेको घटनाले सम्पूर्ण आमाहरू र परिवारहरूलाई चाहिँ तनाव बढेको छ र असुरक्षित महसुस गरेका छन्। आफ्ना छोरा, आफ्नो परिवार राम्रो होला, सुधार होला भनेर जुन रिहाब सेन्टरहरूमा पठाइन्छ, आज त्यहाँ चाहिँ त्यो फुटेजहरू हेर्दाखेरि त्यहीँ भित्रैको अब कसले हो पुरा थिची थिची अब चाहिँ उसको चाहिँ के अरे ज्यान चाहिँ उसलाई चाहिँ मारेको छ र अरूले हेरी पनि राखेको छ। त्यो बेडहरूको पनि स्थिति हेर्ने हो भने त्यहाँ there is a no human dignity. कस्तो भने तल र माथि एकपल्ट कानुन पनि बनाएको थियो त्यो तलमाथि भएको बेडहरू राख्नुहुन्न भनेर, तर त्यहाँ चाहिँ यति ओभर क्राउडेड, बरु जेल पनि जेल पनि त्यस्तो छैन होला। प्राइभेट सेक्टर भनेको त अलिकति राम्रो हुन्छ कि भनेर मान्छेले पैसा तिरेर राखिरहेको हुन्छ। र अब जेलको अहिले मान्यज्यूले पनि भन्दै हुनुहुन्छ हरेक जेलहरूमा ओभर क्राउडेड छ। जेल भनेको सुधार केन्द्र हो, एकदमै क्रिएटिभ कुराहरू त्यहाँ चाहिँ सृजनात्मक कुराहरू इन्गेज गर्ने, उनीहरूलाई व्यस्त गर्ने। त्यस्तै रिहाब सेन्टरहरू पनि अलिकति ठुलो एरियामा उनीहरूलाई फुलबारी रोप्नेदेखि लिएर फिजिकल फिटनेसदेखि लिएर हरेक कुरा राख्नुपर्ने एउटा सानो सानो घरहरू लिएर कर्नरमा राख्ने गरिएको छ। र सरकारले चाहिँ एकदमै रेगुलर त्यसलाई चाहिँ अनुगमन गर्नु पर्यो र अनि कम्पलसरी त्यहाँ चाहिँ के अरे काउन्सिलर राख्नु पर्यो, सोसल वर्कर राख्नु पर्यो, अनि मात्रै उनीहरूलाई चाहिँ त्यस्तो किसिमको रिहाब सेन्टर खोल्न दिनु पर्यो, नभए यस्ता रिहाब सेन्टरहरू बन्द गर्नुपर्छ। धन्यवाद।
यो राज्य व्यवस्थापन सुशासन भनेको राज्यलाई सम्पूर्ण काम कारबाही सबै कुरा एकै ठाउँमा केन्द्रित गर्ने एउटा महत्त्वपूर्ण निकाय हो। यसले चाहिँ सुशासन, सुरक्षा र अनुसन्धानलाई एकैतिर लिएर सम्माननीय प्रधानमन्त्रीज्यूले अधिकार एकीकृत गर्ने एउटा नीति जस्तै लाग्छ मलाई चाहिँ। उहाँले गरेको राज्य सुशासन सम्बन्धी जुन अधिकार छ, अधिकार एक ठाउँमा लिएर हुँदैन, फराकिलो रूपमा। अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा लोकसेवा आयोग जस्तो स्वतन्त्र निकायलाई नै उहाँको नियन्त्रणमा जाने भनेर जुन कुरा आइरहेको छ, यो पनि एकदमै समस्यामूलक हो। लोकसेवा भनेको नेपालको अहिलेसम्म एउटा स्वतन्त्र रूपमा चाहिँ आफै मेहनत गरेर त्यो ठाउँमा पुग्ने निकाय हो। त्यसैले गर्दा सुशासन हरेक कुराहरू आफूमा नियन्त्रित भएर राज्य सङ्कुचित बनाउनुभन्दा फराकिलो हिसाबले लोकतन्त्र भएको राष्ट्रमा फराकिलो हिसाबले हिजोका केही कुराहरू पनि त्यसमा स्पष्टता देखिन्छ। आफूतिर सबै कुरा केन्द्रित गर्दा त्यसले कति असर पर्छ र त्यसले सबै आफै गर्नुपर्छ भन्ने छैन। उहाँलाई चाहिँ सबै कुरा एक ठाउँमा थुप्र्याएर आफू चाहिँ एकदम बलियो हुन चाहिँ रहर लागेको छ। यो कुराले भोलि धेरै ठुलो क्षति राज्यले पनि आफूले पनि बेहोर्नुपर्छ। अहिले पनि भइरहेको छ। राज्यको सिमाना जस्तो विषयलाई लिएर उहाँले बोल्दा पनि यहाँसम्म नआउनु भनेको यो भने एकीकृत उहाँको चाहिँ एउटा ऊ हो, अधिकार प्रयोग गरेको हो, 2/3 बहुमतको प्रयोग गरेको देखिन्छ। यसैले गर्दा हरेक निकाय चाहिँ आफ्नो क्षेत्र अधिकार हुन्छ। किन बनाएको यत्रो संरचना राज्यले? तपाईँ हामी किन आएका हौँ यहाँ? सबैलाई उत्तिकै अधिकार दिँदा अधिकार एकीकृत नभएर बाँडफाँड हुँदाखेरि त्योलाई नियन्त्रण गर्न सजिलो हुन्छ। त्यसैले गर्दा राज्यका निकायहरूमा हरेक कुरा चाहिँ दुरुपयोग होइन, सदुपयोगको रूपमा चाहिँ लिनुपर्छ र जुन यी अनुसन्धान निकायलाई चाहिँ मैले स्वतन्त्र निकाय बनाउनुपर्छ जस्तो लाग्छ। त्यसले गर्दा राज्यको प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय भन्दा पनि छुट्टै निकाय बनाएर फरक हिसाबले चाहिँ सबैको कुरा सुन्ने र राज्यमा भएका स्वतन्त्रता व्यक्ति सबैले स्वतन्त्रता पाउने तरिकाले अगाडि बढ्नुपर्छ। अर्को कुरा, हिजो तपाईँहरूले एउटा राज्य व्यवस्थापन सुशासन समितिकै अध्यक्षज्यूले भन्नुभएको छ सिंहदरबारको नाम चेन्ज गरिदिउँ, यो कुरा पनि सत्ताको दुरुपयोग जस्तै लाग्छ। यो भनेको पुर्खाले जोगाएको कुरा हो, अहिले चाहिँ आएको कुरा होइन। यसलाई चाहिँ सुशासनका यस्ता कुराहरूले आफू केन्द्रित हुँदा कति समस्या पर्छ र बहुमतको कति दुरुपयोग छ, यसले चाहिँ अलिकति ध्यान दिएर कानुन बनाउँदाखेरि अगाडि बढ्नुपर्छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सम्माननीय सभामुख महोदय नमस्कार। प्रस्तुत नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जोगाउने सम्बन्धित विधेयकमाथि छलफलमा केही कुरा राख्न चाहन्छु। मेरो बुझाइमा यस विधेयकको मुख्य उद्देश्य कानुन र वर्तमान प्रशासनिक व्यवस्थाको बीचमा रहेको असङ्गति हटाउने हो। नेपाल विशेष सेवा ऐन 2042 मा राष्ट्रिय अनुसन्धान विभाग नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत रहने व्यवस्था छ। तर पछि नेपाल सरकारको कार्यविभाजन नियमावली 2083 मा परिवर्तन गरी राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राखिएको छ। यसले एउटा कानुनी प्रश्न उठाएको छ।
एउटा ऐनले गृह मन्त्रालय अन्तर्गत भन्छ, तर कार्य विभाजन नियमावलीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत राखेको छ। यस्तो अवस्थामा कानुन र प्रशासनिक अभ्यासबीच असङ्गति रहिरहने उचित हुँदैन सभामुख महोदय। त्यसले दफा 4(1) मा रहेको नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत भन्ने व्यवस्था हटाई नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभाग रहने व्यवस्था गर्नु सकारात्मक तथा आवश्यक संशोधन हो। राष्ट्रिय अनुसन्धान विभाग जस्तो संवेदनशील निकायको संरचना, जिम्मेवारी र जवाबदेहितामा कुनै अन्यल हुनु हुँदैन। त्यसले यस नियमावलीको बीचको असङ्गति हटाई स्पष्ट र एकरूप कानुनी व्यवस्था कायम गर्न यो संशोधन आवश्यक छ, यस्तो मेरो धारणा छ। साथै यही व्यवस्थाबाट सरकारलाई थप आर्थिक भार पर्ने अवस्था पनि देखेको छैन। त्यसले म यस विधेयकको समर्थन गर्दछु।
सम्माननीय सभामुख महोदय, सदनमा आलोचना हुनुपर्ने विषय अर्कै थियो, तर बहस अर्कैतिर मोडिएको छ। बहस दशकौँदेखि मधेसीलाई हेर्ने कालो नजरमाथि हुनुपर्ने थियो, कर्णालीलाई र सुदूरपश्चिमलाई हेर्ने उपेक्षाको दृष्टिमाथि हुनुपर्ने थियो। बहस दलित, मधेसी, आदिवासी, जनजाति र सीमान्तकृत समुदायलाई दोस्रो दर्जाको नागरिक सरह जुन व्यवहार गरिन्छ त्यसको माथि हुनुपर्ने थियो, तर आज बहस कालो चस्मामाथि सीमित भइरहेको छ। एउटा समय थियो बीपी कोइरालाले पनि कालो चस्मा लगाउनुहुन्थ्यो, तर उहाँको सोच कालो थिएन, दृष्टिकोण साँघुरो थिएन। हामीले हटाउनु पर्ने आँखामा लगाउने कालो चस्मा होइन, मनमा बसेको जुन कालो सोच छ, मधेसीमाथि हेर्ने जुन कालो सोच छ, दलितमाथि हेर्ने जुन कालो सोच छ, त्यो हटायो भने मात्रै हाम्रो देश समृद्धिको दिशातिर अगाडि बढ्न सक्छ। धन्यवाद, नमस्कार।
सम्माननीय सभामुख महोदय, सरकारले सबैको कुरा सुन्नुपर्छ, तर जसले आफ्नो कुरा आफै राख्न सक्नुहुन्न उहाँहरूको कुरा अझै धेरै सुन्नुपर्छ, अझै धेरै महसुस गर्नुपर्छ। सर्वप्रथम यो संसद सुरु भएदेखिबाट सभामुख महोदयको आडैमा साङ्केतिक भाषा दोभाषेको व्यवस्था गरिएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा करिब 51,000 भन्दा बढी सुन्न नसक्ने, 51,000 भन्दा बढी सुन्नमा कठिनाई हुनुभएका र 41,000 भन्दा बढी बोलीमा अपाङ्गता भएका नागरिकहरू हुनुहुन्छ। हामी सहजै बोल्छौँ, आफ्नो कुराहरू सहजै राख्छौँ, तर उहाँहरूका लागि साङ्केतिक भाषा नै उहाँहरूको आवाज हो, उहाँहरूको अभिव्यक्ति हो। आवश्यक शब्द र सङ्केतको अभावमा उहाँहरूले शिक्षा, स्वास्थ्य, रोजगार र सार्वजनिक सेवामा समेत कठिनाई पाइराख्नु भएको छ। त्यसैले सरकार र सम्बन्धित मन्त्रालयसँग मेरो आग्रह छ, साङ्केतिक भाषाको शब्दकोश विस्तार गरौँ, दक्ष दोभाषेको पहुँच र अपाङ्गता भएका नागरिकहरूले पनि राज्यसँग समान रूपमा संवाद गर्ने वातावरण।
सम्माननीय सभामुख महोदय, मैले धेरै पटक यो संसदीय अभ्यास कर्मकाण्डी भयो भनेर भनिराखेको छु। संसदमा पनि बोलेको छु, बाहिर पनि बोलेको छु। एकचोटि सबैजना सांसदहरूसँग एउटा पोलिङ पनि गर्नु पर्यो जस्तो लाग्छ कि हामी सबैजना सांसदहरू चाहिँ अहिलेको संसदीय अभ्यासबाट चाहिँ खुसी छौँ त? के हाम्रो क्षमता अहिलेको संसदीय अभ्यासले चाहिँ सही दिशामा निकालेको छ त? यदि छ भने त मलाई समस्या छैन, तर मेरो जस्तै यदि बुझाइ धेरैजना सांसदहरूको पनि हो भने अब यो संसदीय अभ्यासलाई सुधार गर्नका लागि चाहिँ सबैजनाले मिलेर काम पनि गर्नुपर्छ होला। सो एउटा संसदीय सुधार समिति बनाउन मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर एउटा संसदीय सुधार समिति बनाएर चाहिँ अहिलेको यो 21st सेन्चुरीमा चाहिँ यो संसदलाई कसरी बढी इनोभेटिभ, क्रिएटिभ र युटिलिटी बेस्ड बनाउने दिशामा चाहिँ एक्चुअली काम गर्न पर्छ जस्तो लाग्छ। यसमा चाहिँ मैले सभामुखको ध्यान आकर्षण गराएँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सन् 2021 को फेब्रुअरी 9 मा न्युजिल्यान्डको संसदमा रबिरी बैतिति नामका सांसदले औपनिवेशिक पासो भन्दै टाई लगाउन अस्वीकार गरेकाले उनलाई संसदीय रुलिङ मार्फत सभाबाट निष्कासन गरिएको थियो। सन् 2023मा क्यानाडाको संसदमा पोसाक संहिता ड्रेस कोड लागू गर्न संसदीय रुलिङ भएको थियो। संसदको गरिमा कायम गर्न सांस्कृतिक पोसाक वा राष्ट्रिय पोसाक वा औपचारिक पोसाक अनिवार्य गरियोस्। प्रधानमन्त्री र मन्त्रीलाई टी-सर्ट लगाएर संसदभित्र प्रवेश गर्न रोक लगाइयोस्। संसदको लोगो coat, half coat, overcoat बाहेक T-shirt, jacket, shirt, kurta, blouse, सल आदिमा लगाउन रोक लगाइयोस्। संसदीय पोसाक सम्बन्धी अनुशासन कायम गर्न रुलिङको माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नमस्कार। यसपटक केही दिनको लागि आफ्नो जिल्ला सिराहा गएको थियो। त्यहाँ जनताको सबैभन्दा ठुलो गुनासो मिटर ब्याज सम्बन्धी थियो। ऋणदाता र ऋणीको बीच बढ्दो असन्तोष र द्वन्द्व देखिन्छ। सभामुख महोदय, मिटर ब्याजको समस्यालाई एकपक्षीय होइन, न्यायपूर्ण दृष्टिकोणबाट हेर्ने आवश्यक छ। गैरकानुनी रूपमा अत्यधिक ब्याज वसुल्ने, धम्की दिने वा ऋणीको घर जग्गा कब्जा गर्ने खोज्नुलाई कडाइको साथ कानुनी कारवाही हुनुपर्छ। तर अर्कोतर्फ आफ्नो मेहनतको कमाई ऋण दिएर वर्षौंसम्म सभा ब्याज समेत फिर्ता नपाउने ऋणदाता पनि पीडित हुन सक्छन्। त्यसले सबै ऋणदातालाई एउटै दृष्टिले हेर्नु न्यायोचित हुँदैन। सभामुख महोदय, कानुनले शोषक र इमान्दार ऋणदाता बीच स्पष्ट भिन्नता गरेर दोषीलाई मात्रै कारवाही गर्नुपर्छ। यही नै मेरो धारणा हो। धन्यवाद।
मेरो जिल्लामा 46 सालदेखि 46वटा मात्रै विद्युतको के अरे दूरसञ्चारका टावरहरू थिए र अहिले पहल गर्दा दूरसञ्चारले 7वटा टावर थप गरिदिनु भएकोमा धन्यवाद। यो पर्याप्त होइन। त्यस्तै विद्युतका समस्याहरू पर्याप्त छन्, जसमा मुख्य समस्या चुनौती भनेको ठेकदारहरू छ र ठेकदार लगायत र त्यहाँ काम गर्ने व्यक्तिहरू जो छ त्यो चुनौतीका रूपमा छन्। र म बैतडीवासीलाई भन्न चाहन्न र यो 5 वर्षभित्रमा हरिमोहन भण्डारीले विद्युत र टावरको समस्या समाधान गऱ्यो भने दोस्रोचोटि भोट माग्न आउनेवाला छैन। त्यस्तै सभामुख महोदय, यो दिनदिनै प्रतिपक्षले ढ्याङ ढ्याङ गर्ने र विभिन्न कुरा सुनाइराख्ने कुराहरू यो कति वर्ष हामीले सुन्नुपर्ने हो, कहिलेसम्म सुन्नुपर्ने हो? एटलिस्ट उहाँका हिरोहरूले यो देशलाई भ्रष्टाचारमा नम्बर 1 2 मा त ल्याउनु भएकै हो नि, धेरै उपलब्धिहरू देखाउँदै हुनुहुन्छ। भ्रष्टाचारमा 1 2 एमनेस्टी इन्टरनेसनलको उसमा छ।
सम्माननीय सभामुख महोदय, प्युठान जिल्ला अस्पताल जुन प्रदेश सरकार अन्तर्गत पर्दछ त्यसमा दरबन्दी अनुसार डाक्टरहरू हुनुहुन्न, अन्य छिमेकी जिल्लामा पनि हुनुहुन्न। सुत्केरीहरू जिल्ला बाहिर जानु परेको छ, इमर्जेन्सीको पनि ताती छ, उपचार पाउनुभएको छैन। लामो समय सहयोग गरेको निक साइमन इन्स्टिच्युट पनि सम्झौता अवधि सकाएर हिँडेको छ। यस अवस्थामा प्रदेशलाई सहयोग गर्न विशेषज्ञ कन्सल्टेन्ट डाक्टरहरू उपलब्ध गराउन नेपाल सरकारलाई आग्रह गर्दछु, किनभने स्वास्थ्य त तिनै जनताकै त हो। सामान्य सभामुख महोदय, फरक प्रसङ्गमा प्रमुख प्रतिपक्षी दलका नेपाली काङ्ग्रेसका सभापति श्री गगन थापाज्यूले भन्नुभएको रहेछ, डिडिसीको 72 करोडको बक्यौता 35 करोडमा झर्यो भनेको कमाएर होइन, यो अर्थ मन्त्रालयले पैसा दिएर भएको हो। यो कुरामा कति सत्यता छ? नेपाल सरकारलाई प्रश्न पारिदिन आग्रह गर्दछु। धन्यवाद।